भोटो जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीलाई नेपाली सेना, नेपाल प्रहरी र स्काउटको टोलीले सलामी अर्पण गरेको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश, मन्त्री, संवैधानिक अङ्गका प्रमुख, सरकारका उच्च पदस्थ अधिकारी तथा सर्वसाधारणको सहभागिता थियो। सोही अवसरमा राष्ट्रपति भण्डारीले मच्छिन्द्रनाथको दर्शन गर्नुका साथै पाटनकी जीवित देवी कुमारीको हातबाट टीका ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले पनि मच्छिन्द्रनाथको दर्शन गरी कुमारीको दर्शन तथा टीका ग्रहण गर्नुभयो। भोटो देखाउने क्रममा परम्परागत बाजा मच्छिन्द्रनाथको मृदङ्ग भजन र इन्द्र बाजा पनि बजाइएको थियो। मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याइएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पर्ने देवताको रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताको रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ।